नमस्ते सबैजनालाई।
नमस्ते।
आज फेरि हाम्रो नयाँ मुकबाङमा स्वागत छ। अनि हामीसँग चाहिँ आज चिकन मोमो छ। अनि अब स्टार्ट गरौँ ल। तातो तातो छ, अब सेलाइहाल्छ फेरि।
हस्, तातो त उपर तातो, ठुलो ठुलो छ मोमो पनि हेर्नु न,
लु खानु। मम्मीलाई चाहिँ अचार राख्दैछु, मलाई चाहिँ फेरि बोलमा राख्दैन, यतिकै खानु लाग्छ कि।
लास्टै तातो छ फेरि।
म चाहिँ यसरी लगाएर खान्छु अचार।
म त यसरी
यसरी खानु त खाएको जस्तो लाग्छ मलाई।
तातो होला है, फेरि लास्टै तातो छ, भर्खर निकालेको फर्स्ट बाइट।
ल कस्तो तातो अचार कस्तो भएछ?
दामी यामी। आमामा तातो लास्टै। एकदम गर्मी भयो, गर्मी भएर हो नि त्यो बाफ नदेखेको, कस्तो दामी बाफ उठ्यो है। जुसी बर्निस।
वाह दामी भएछ। ठिकै छ मोमो, फेरि वान बाइटमा खान सकिँदैन,
तातो आमामा लास्टै तातो बर्निस।
तातो त मिठो हुन्छ मलाई। वाह
वाह भनिन्छ बर्निसले।
ओ my God, समात्न गाह्रो भयो तातोले।
ओपर तातो छ हौ, खाना त फेरि तातो मिठो है।
कस्तो दामी भएको
पिरो। नानी अचारमा के के लगाएको छ आज?
आज। आलस, त्यसपछि टिमुर, जिरा अनि तिन चारवटा क्रेस र त्यो लसुन हुँदैन त्यो लगाएको, टमाटर।
जिरा लगाएको?
आम्मामा अकबर खुर्सानी पाँचवटा मात्रै लगाएको, ठिक्क लगाएको।
जिरा लगाएको तर ओभर पिरो छ है।
छैन, ठिकै छ मेरो लागि चाहिँ। अब सुरु सुरु खानु ठिकै भएछ, बिस्तारै खाएपछि पिरो हुन्छ।
मोमो कति ठुल्ठुलो छ नि त मोमो पनि। तातो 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 सकिनँ कि म त खाना, लास्टै तातो भएर हेर्नु कत्रो कत्रो मोमो पनि है। ओ my God,
juice पनि यसको
छैन मोमो हर बाफ उडेको पसिना पसिना भएर खानुपर्छ है।
कस्तो दामी भएको। यसमा चाहिँ आज हामीले अदुवा पनि लगाएको छौँ कि, यस्तो दामी भएछ
वाउ, मिठो मिठो लास्टै तातो भयो मलाई चाहिँ।
देखिँदैन।
च्यालेन्ज गरेको भए मैले नसक्नु चाहिँ आज उपर तातो के। आफूले त अचार टन्नै जान्छ है।
कुनै कुनै फुटेको रहेछ नि, गाह्रो पो हुनु रहेछ आज खानु।
ठुल्ठुलो भयो नि त पिस पनि। म त एकछिन डुबिरहेको छु अचारमा, लास्टै तातो भयो।
फुटेको भए अर्को गाह्रो भयो अन्त।
जुसी बर्ड्स पुरा पुरा जुसी छ आज हेर्नु कस्तो दामी कि मोमो, मिठो भएछ।
अब ओ my God,
आज त बिस्तारै बिस्तारै खाने दिन आयो, तातो भएर
अचार कस्तो दामी भएछ हौ।
हो।
आफूले बनाएपछि आफूले दामी त भन्नै पऱ्यो नि, दामी भइरहेछ फेरि।
पोल्यो नि एकछिन। पछि खानु लाग्यो।
यहाँ चाहिँ हामीलाई गर्मी भएर बोजूले बिचरा साइडबाट हम्किँदै हुनुहुन्छ ल।
लाइन पनि छैन आज है, त्यही भएर ओभर गर्मी भएको क्या। मधेसको ठाउँमा, तराईको ठाउँमा यस्तै हो, गर्मी त भइहाल्छ।
कस्तो मिठो भएको। मोमो फेरि सानो छ त मोमो फेरि।
बिग बाइट त्यो वान बाइट गरेको त हामी सक्थेन नि। म त सक्दिनँ, छोरी सक्थ्यो कि।
कहाँ सक्नु हो, अस्ति बाबासँग हारेको म।
हो, ए अँ नि।
सबै मैदै मैदा मुखभरि।
बाबा त बाबा भइहाल्यो नि। आमामा पुरा जुसी हेर्नु न आज त, हेर्नु न बढ्ने हेर कस्तो दामी आज त। जुसी मोमो।
ठक्क लाग्यो। मोमोमा जुस। कस्तो दामी रहेछ मम्मी।
कस्तो मिठो भएको छ आज, बयान गरेर थाक्दिनँ म आज। मैले बनाएको मोमो र छोरीले बनाएको अचारको जुसी छ हेर्नु न आमामा आज है।
आमामा।
कसरी खानु त गाह्रो भयो तातो भएर।
अर्को।
तातो भए पनि पिरो पिरो अचार, चिसो अचारमा तातो मोमो चोपेर।
मोमो तातो।
खाऊ छोरी खाऊ, तातो भए पनि रुच्छ हामीलाई, तातो भए पनि रुच्न चाहिँ जति जे भए पनि खान चाहिँ सक्दैन कि कसैले नि।
तातो।
अरू त चम्चीले खान्छ, हामी त हातले गम के गम मोमो त।
नेपाली हो नि त। नेपाली भएपछि जे कुरा नि हातैले।
सानो छ नि त बढिस मोमो। खा ल, लगाइदिनु एक दुई पिस।
अब
खाऊ है छोरी खाऊ, खाऊ छोरी खाऊ।
मलाई त
हामी आमा छोरीको लगभग कम्पिटिसन पर्दैछ है मोमो सक्नलाई।
मुस्किलले खाँदैछ।
अहिले खाँदै धेरै पिरो पनि भयो।
अब भयो। यो मोमो चाहिँ फेरि वान बाइटमा सकिँदैन क्या।
हाम्रो घरमा सानोदेखि लिएर ठुलादेखि लिएर सबलाई सबको मन पर्ने एकदम फेभरेट भनेको मोमो नै हो कि सायद। नानी मलाई पुरा मात्रै धेरै नलगाऊ, आधा।
छोरी, थोरै मात्रै ल भयो, ल पुग्यो।
मोमो एक बोटुको अचार खाइसक्यौँ हामीले त।
मेरो है लगाइदियो एक बोटुको।
धेरै खाएपछि त गुलियो गुलियो पो हुन्छ त।
हो, मलाई त अमिलो अमिलो हुन थाल्यो। म त खाइरहन्छु। म त मिठो लाग्यो मोमो। हेर्नु, दामी मोमो दामी।
मोमो नमिठो हुनु कुरै हुँदैन नि। के कसो?
ल साथीहरू, मैले my God.
Momo खाइसक्नुभयो?
मैले सकिनँ छोरी, फिनिस मात्रै गरेको।
हो र?
खाने भए खाऊ, भित्र चाहिँ ल्याइदिन्छु।
आम्मामामामा, ल।
म चाहिँ खान्छु ल, दुई पिस।
लु खानु।
ल ल्याइदिनु, दुई पिस कसले ल्याइदिन्छ? ल ल, मलाई ल ल्याइदिनु ल।
ल्याइदिउँ?
छोरी, मलाई अझै दुई पिस लगाउँदा म खान्छु होला है सायद।
हो र?
दुई पिस मात्रै ल, धेरै सक्दिनँ म, दुइटा मात्रै। म धेरै खान सक्दिनँ कि छोरी, दुइटा मात्रै खान्छु ल।
त्योभन्दा धेरै हाल्दिनँ।
म धेरै खानै सक्दिनँ, किन किन साथीहरू, रुच्दै रुच्दैन।
हो हो, रुच्दै रुच्दैन है।
खोइ त अचार?
अचार खानुपर्छ है।
मलाई किन रुच्दै रुच्दैन साथीहरू? अचार को लगायो?
ल, यसमा खाँदा पनि भयो।
दामी भयो मोमो अझ। एकसमा हालिदिउँ।
खै? आम्मामामामा। थोरै खाएन त मोमो। यताउति हल्लिन नसकिने जस्तो अवस्थामा आयो।
ल त सक्यो छोरी, अचार नखायो?
खाएँ यत्रो अचार।
ल।
अब भयो।
पुग्यो नि।
पुग्यो हजुर।
अब साथीहरूलाई बिदा माग्दै हुन्छ नि। ल साथीहरू, हजुरहरूलाई आज हाम्रो आमा छोरीको मुकबाङ कस्तो लाग्यो? माया गर्दै गर्नुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै हुनुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। यति भन्दै आजलाई बिदा माग्छु। Bye bye, see you.